ल लक्ष्मीजी सुनाउनुहोस्। अब चाहिँ नि कुरो के हो त, जनताहरू खालि चाहिँ नि स्यार्ल्याक्कै मात्रै हुन्छन्। कसरी तपाईँले भनेको पत्याएन हेर्नुहोस्। सेयर नबेचन है, नबेच जनता हो, अब त बोल हो, अब बेच्नु पर्दैन सेयर, अब एकैचोटि चाहिँ नि 2-4 हजार माथि पुगेपछि बेच्ने हो भनेर भन्दाखेरि पत्याउँदैन। स्यार्ल्याक्कै चाहिँ नि एकछिन रातो देख्नु हुँदैन, 5 मिनट बजार रातो देख्नु हुँदैन, फक्लक्कै पारिहाल्छ हेर्नुहोस्।
मिस्टर फेके, मैले तपाईँलाई पनि त्यो आइपिओ बेचेर नखानुहोस्, आइपिओ बेचेर 1 किलो कुखुरा मासु नखानुहोस्, आइपिओ बेचेर मोमो नखानुहोस् भनेकै हो। 1000 रुपियाँको त्यो आइपिओ बेचेर 1 किलो मासु ल्याएर नखानुहोस् भनेकै हो। त्यो माल 1000मा बेच्न पाइन्छ, 1500मा बेच्न पाइन्छ भनेको हो कि होइन भन्नुहोस्। 1000 पुग्यो कि पुगेन अहिले? 6-8 महिना
कुन कुन कुन
आइपिओहरू, हाइड्रोको आइपिओ नबेच्नुहोस्, 1000 पुग्छ 1500 पुग्छ भने हो कि होइन? के को कुन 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 जुनसुकै पनि मान्नु।
ए एउटा ए साँच्ची त मेरो एउटा
तपाईँलाई मैले त्यत्रो आइपिओ, तपाईँ हेर्नुहोस्, तपाईँलाई मैले आइपिओको लिस्टै हाल
कुन चाहिँ थियो मेरो। ए तपाईँ दाइ बियरिसको, तपाईँ बियरिसको बेलामा तपाईँले पनि आइपिओ बेचेर चाहिँ नि गुजारा चलाएको होइन?
कहाँ गुजारा चलाएँ मैले त।
हेर्नुहोस् मसँग यो एनआरएमको आइपिओ छ है, एनआरएमको छ, एचआरएलको छ, तपाईँको एचएचएलको छ, आरएनएलआईको छ, साहसको छ, सोनाको छ, एउटाको भयो। अर्कोको के छ भन्दाखेरि सिएलआई, एचएलआई, एचआरएल, आइएलआई, एमइएल मेल पनि रहेछ, आरएनएलआई, एसजेएलआइसी, एसएनएलआई, सोना दुईटा भयो।
सुन्नु सुन्नु मिस्टर फेके, फेके मैले 200, 200, 150, 200मा आइपिओ नबेच, मोमो नखाऊ, त्यतिले बरु एक छाक खाजा नखाऊ, त्यो आइपिओ बेचेर मोमो
आइपिओ बेचेर मासु खाने हो, खसीको मासु खाने हो।
बरु एक छाक मासु नखाऊ, त्यो आइपिओ नबेच, भविष्य बनाउँछ मिस्टर फेके, भविष्य बनाउँछ भनेको थिएँ।
सिएलआई, एचआरएल, इली, एमइएचएल, सर्वोत्तम, सोना।
आज 1000 रुपियाँ छ आइपिओको रेट भाउ। अस्तिको आइपिओ तिमी मासु खाएर टट्टी गरेर सकियो, तर आज त्यही माल 4 गुणा 5 गुणा छ कि छैन? 4 गुणा भएन, किन भएन?
यो ब्याङ्कहरूमा यो अग्राधिकार भनेको के हो कि अग्राधिकार सेयर गर्न दिन, जारी गर्न दिने तयारी भनेर आइरहेको रहेछ त बिमा पोस्ट।
Preferential share, preferential.
त्यो बैङ्कहरूको लागि राम्रो, त्यो बैङ्कहरूको लागि राम्रो कुरा हो होइन। त्यो अब हाम्रो बैङ्कहरूको बिजनेस चाहिँ बढाउनलाई त्यसले सहयोग गर्छ। अब सेयर क्यापिटलमा गणना गर्न पाउँछ क्या त्यो। अब क्यापिटल अनुसारको बिजनेस हो हाम्रो नेपालको बैङ्कहरूको होइन। त्यो क्यापिटलमा गणना गर्न पायो भने अग्राधिकार सेयर,
त्यो भयो भने त दाइ निकाले पहिले नै लिएला होइन, निका नम्बर वानमा लिनेमा त निका होला नि।
अग्राधिकार सेयर भयो भने त्यसले त्यो पनि आइपिओ निकाले जस्तै आउँछ होइन, 100मै आउँछ भन्ने छैन हेर्नुहोस् होइन, तपाईँको बढी मूल्यमा पनि आउन सक्छ।
पैसा हाल्ने त फेरि हामीले यो।
हो, आइपिओ खुले जस्तै खुल्छ।
हो, पैसा हामीले नै हाल्ने हो दाइ, ब्याज पाइन्छ।
ए त्यो पहिला कृषि विकास ब्याङ्कको त्यो 6% वाला जस्तो हो क्या?
एभरेस्टको एभरेस्ट बैङ्कको
एभरेस्टको चाहिँ कन्भर्टेबल थियो, त्यो चाहिँ कन्भर्ट भएर अर्डिनेरी सेयर भएर आउँथ्यो होइन, हरेक वर्ष 20।
होइन, कृषि विकास ब्याङ्क पनि एउटा छ क्या के सेयर भन्ने पहिला होइन, त्यसलाई 6% चाहिँ कन्फर्म पाउनेवाला टाइपको थियो कि एउटा खै के।
त्यो सरकारले हाले हो, त्यो सरकारको छ होइन, सरकारले हाले हो।
हो हो, त्यस्तै त्यस्तै।
अँ,
यहाँ पब्लिकबाट हालेको चाहिँ कृषि विकासको इबिएलपी भन्ने थियो, इबिएलसिपी भन्ने थियो, सिपी इबिएलसिपी हामी कारोबार गर्दाखेरि इबिएलसिपी भन्ने थियो।
हो।
त्यो 600 800 900 थियो। त्यो पनि भर्न चाहिँ 150 200 200 चान्चुन आसपासमा आएको हो आइपिओ। त्यो आइपिओ आएको मलाई थाहा छ। बिहान के खाएको छोरी, यस्तो कुरा खानु हुँदैन। म म्यामलाई सोध्छु, दालमोट बिहान खानुहुन्छ हुँदैन भनेर है। भरे म आमा बिहान खानु हुँदैन भन्नुपर्छ नि त आमालाई, भरे स्कुलबाट आएपछि खान्छु भनेर। त्यो चाहिँ त्यस्तो कुरा हो सर, त्यो राम्रै कुरा हो, त्यसमा अन्यथा लिनु परेन। यो राम्रो कुरा हो। हामीले नै पैसा हाले पनि त्यसले बैङ्कहरूलाई बिजनेस एक्सपान्ड गर्नलाई, बिजनेसको बढाउनलाई धेरै राम्रो सहयोग पुग्छ भन्ने कुरा म यहाँ जानकारी गराउन।
मेन कुरो चाहिँ ब्याङ्कले पैसा कमाउनु पर्यो क्या, ब्याङ्कले अथवा कुनै पनि कम्पनी भनौँ न, हामीले पैसा हालेको कम्पनी, नेप्सेमा लिस्टेड भएका कम्पनीले पैसा कमाउनु पर्यो उनीहरूले पहिला त होइन, बल्ल पो त्यो कुरो बल्ल अगाडि बढ्छ, राम्रो हुन्छ यार।
सर।
अब उनीहरूले पैसा नकमाउने अनि हामीले मात्रै पैसा कमाएर कहाँबाट भयो त?
अब पनि बैङ्कहरूले डिभिडेन्ड दिन्छन् के सर? अरू अब आउने वर्षहरूमा हेर्नुहोस् फेरि 30% 40% बोनस आउँछन् भनिरहेको छु, तपाईँहरू पत्याउनुहुन्न। तपाईँहरू पत्याउनु त म के गर्नु?
नेपाल लाइफले 21% दिएको के हो, राम्रो हो त्यो चाहिँ?
मैले मिस्टर फेकेलाई मैले भनेको थिएँ आइपिओ बेचेर मोमो नखाऊ, यो 200मा आइपिओ बेचेर मोमो नखाऊ, 100को 200मा नबेच, यो 1000 1500मा बेच्ने मालहरू छन् आइपिओ जम्मै नपुग्लान्, अधिकांश चाहिँ 500 मुनि त माथि त जम्मै पुग्ने भइहाले बजार बुलिस हुँदा 1000 1500 1800मा पनि बेच्न सकिन्छ कम्पनीका आइपिओहरू। नखाऊ, पैसा बचत गर, आइपिओ जम्मा गर, हजार हजारका आइपिओ जम्मा गरेर पनि तिम्रो राम्रो पैसा लाख बन्छ पैसा पछि भनेको हो। अब मान्छे आज त्यो कुरो हिजो त्यो कुरो पत्याएनन्, हिजो त्यो दिन भन्दै गर्दा मान्छेले ए 200को यो हाइड्रो पावर कहाँ 500 पुग्छ कहाँ 1000 पुग्छ भन्दै आज त पुग्यो नि, मान्नु त 1000 छोएर झर्यो हो त, अहिले करेक्सन आए पनि 1000 त कटेको हो नि, 1000 पुग्यो हो। 800 रुपियाँ त अहिले पनि छन् भगवती मान्डु, अहिले धेरै हाइड्रो पावर त 500 माथि त अरू पनि छन्।
तर आइपिओलाई हेला गर्नुहुन्न है मान्छेले, वास्तवमा भन्ने हो भने आइपिओ भनेको त यति ठुलो शक्ति हो कि अस्ति भर्खरै हजुरको त्यो जीवन विकास नेस्डो त 4-5 हजार 5-5400 पुग्यो होइन आइपिओ।
आइपिओ त 10 किता भरेको अहिले 22 किता भएछ जीवन विकास। मैले त्यो हेरेको काकाको छोराको पोर्टफोलियो खोलेर हेरेको 10 किता आइपिओ अधिकांश साधना लघुवित्त 19-20 किता भएको छ एसएलयुएसएल।
अनि त्यो महिला लघु वित्त भन्ने नि राम्रै छ है त्यो नि।
अनि महिला चाहिँ उता परेको थिएन, मैले मेरो आफ्नो परेको थियो, बेचेर खाइदिएँ मैले। अनि
मोमो खायो हजुरले नि?
मोमो खाएको होइन, मैले त आफ्नो घर व्यवहार दाल भात गरेको छ।
ए ल ल ल, दाल भात खाएको भए त ठिकै भयो, मोमो खाएको भए चाहिँ त्यो ठिक होइन भन्नु खोजेँ मैले।
अनि मोमो खाएर त भुँडी फुटिहाल्छ नि त्यत्रो। अब 4000मा बेच्दाखेरि तपाईँको बोनस खाएर 3900 4000मा बेच्दाखेरि कति आयो होइन? 14, अहिले पनि त्यो अलर्ट त बाँकी नै छ, बोनस अलर्ट छ। 14 चौको 6 50,000 जति आयो। 50,000को मोमो खान्छ मान्छेले, 50,000ले त एउटा कामै भएन नि। आइपुग्यो 50,000मा बेच्दाखेरि कामै भएन नि, 40-50 हजार। मैले चाहिँ कौडीको भाउमा बेचेर नसक सेयर भने हो कि खास मैले भन्न खोजेको सानो सानो लगानीले ठुलो पैसो बनाउने ठाउँ हो सेयर बजार। सानो सानो लगानीले 1000को आइपिओ बेचेर मोमो खाएर त्यो ननसेन्स काम हो त्यो भने ननसेन्स कामहरू नगर्नुहोस् भनेर मैले चाहिँ आह्वानै गरेको सबजनालाई। सम्धि माथि आउनु, सम्धि आउनै पर्ने हुन्छ है। तपाईँले माथि आएर ज्ञान पुरा दुई चारवटा तपाईँले यहाँ ज्ञान विज्ञान दिनुपर्छ। सम्धि माथि आउनुपर्छ। सम्धि मेरो कुरा ठिक छ नि होइन भन्नु त? यहाँ मान्छे क्लब हाउसमा माथि बसेर ल फलानु कम्पनी 200मा 250मा
उता मैले चरणबद्ध रूपमा दिइरहेको थिएँ, मास्टर साहब आउनुभयो, म यता भागेँ।
मास्टर साहब आउनुभयो त्यहाँ, कुन मास्टर आउनुभएछ?
कमल दाइ कडा दिनुभयो।
अनि मैले भनेको नि, मैले त ज्ञान गुणको हिसाबले एउटा मैले आफैले भोगेको कुराको हिसाब किताबले मैले साथीहरूलाई सेयर गरेको त्यो कुरो होइन। सबैजना मान्छे लाखौँ लाख करोड नभएका मान्छे नहुन सक्छन्। सानो सानो पुँजी भएको मान्छेलाई पनि मैले दिएको आइडिया चाहिँ सानो सानो पुँजी भएको मान्छेलाई, सम्धिलाई चाहिँ काम छैन है, सम्धिलाई काम लाग्दैन, सम्धि जस्तो ठुल्ठुलो
होइन, हाम्रो रमिता दाजुले चाहिँ 1 को 5 भनिसक्नु भयो। हेर्नुहोस्, अब म चाहिँ त्यता लागिसकेको छु। म चाहिँ दाइले देखाएको बाटोमा म हिँड्छु। हेर्नुहोस्, म हिजोदेखि हिँड्न थालेको छु।
उता मैले दनादन पोजिटिभ कुरा गरिरहेको थिएँ, एकाएक चाहिँ नि उता झापातिर एउटा मास्टर आएर मलाई लखाइदियो। हेर्नुहोस्,
उहाँले चाहिँ अझै बजार घट्न सक्छ भन्नुभयो र अझै करेक्सन पुगेको छैन भन्नुभयो कि के भन्नुभयो? खै यता पनि त्यस्तै माहौल बनाउनु पर्यो दाइ, अब भएन खै, यस्तो सुनसान छ, मान्छे खै पिसा छन्।
म त को मास्टर भनेको बल्ल म त राजु मास्टर मात्रै थाहा थियो, मास्टर पनि चिन्थेँ,
ओरिजिनल त ओरिजिनल अरू नै छन्।
ओरिजिनल मास्टरै भन्नुभएको।
ओरिजिनल मास्टर फेरि अहिलेको विज्ञ हो नि त हाम्रो। पहिला त हाउसै चलाउनुहुन्थ्यो, अचेल त हाउस चलाउनु चाहिँ छोड्नुभयो। पहिला धेरै विज्ञ हुनुहुन्थ्यो, हाउस चलाउनुहुन्थ्यो, अहिले अलिक एकपल्ट अनि फेरि विज्ञता हरायो, अनि अचेल फेरि आउनु थाल्नु भयो, अझै ज्ञान पलायो। चुमुक लाउने मान्छे खोइ, चुमुक लाउने मान्छेलाई खोज्नु पऱ्यो क्या सम्झी। यो एकेपिएलमा चुमुक लाएर
सन्तोष सरलाई पनि त्यही भएछ।
200मा एकेपिएलमा चुमुक लाएर बुढाले 400 500 भन्थे असारसम्ममा, यहाँ असार आउनु त एक हप्ता मात्रै बाँकी छ, त्यो साउ पनि नआउने भयो। चुमुक लाउने मान्छे ल्याउनु त, त्यो चुमुक लाउने मान्छेलाई खोज्नु पऱ्यो क्या। यहाँ म कहीँ भेट्दिनँ हाउसतिर, कहाँ तलतिर हुनुहुन्छ भने खबर गर्नु त।
त्यो एकेपिएलले बिजुली पङ्खा के अरे त्यो पैँ घुमाउनु थाल्यो भने होइन?
घुमाउन थालेको चाहिँ, तर रिपोर्ट चाहिँ त्यो पुरा आएन क्या, तिनीहरूको पुरा चलेन दाइ।
अब थर्ड क्वार्टरमा देखिन्छ कि अब त्यो इन्सुरेन्सको पैसाहरू इधर उधर गर्दा अलिअलि 2-5 रुपियाँ दिन सक्छ।
इन्सुरेन्सको पैसा आएको छैन त्यसमा, इन्सुरेन्सको पैसा आएको छैन। अब रिडीको अलिअलि आएछ होइन, जस्तो अरू अरूको आयो, एपिपिएलको अझै आएको छैन इन्सुरेन्सको पैसा चाहिँ।
थर्ड क्वार्टरमा आउँछ कि होइन?
उता 52 54 जना मान्छे सम्झी, उता 52 54 मान्छे 54 जना मान्छे जम्मा भएको थिए, ती छिरेपछि सर्लक्कै घटेर 23 जना झरेछन्।
चुमुक
होइन, उता चाहिँ धेरैजना जान पाउँदैन दाइ, उता चाहिँ त्यो फिक्स छ क्या त्यहाँ।
बियरिस कसरी आउँछ? होइन, त्यही पनि 52 54 जना त थिए होइन, ती छिरेपछि 4 लाखै भयो मान्छे।
त्यहाँ जम्मा 400-500 जना मात्रै इन्ट्री छ, त्योभन्दा बढीले पाउँदैनन् त्यहाँ इन्ट्री। त्यो साउजीले चाहिँ त्यहाँ चाहिँ ब्यान गर्छन् धेरैजनालाई, नचिनेको मान्छे पनि राख्दैनन्।
एकेपिएलको प्रोजेक्ट एकेपिएल नै बगाएको होइन, अरू त होइन नि, त्यसले त कुनै गाभ्या साभ्या छैन के अरे।
छैन,
हो, त्यही मात्रै होला। तर धेरै इन्सुरेन्सको पैसा धेरै आउँदैन त्यसको क्या, त्यो एउटा मात्रै प्रोजेक्ट हो नि त। खासै त्यसले
बगायो भने
अहिले त फेरि अहिले त साउनतिर त धेरै पानी पर्छ, पुरै बाढी आउँछ भने म त यो सानसानो खोलादेखि त डर लागिरहेको के भयो, मार लाने
असर देखाउँदैन।
ठुल्ठुलै त्यही त
हो कि डर भयो, बल्ल बल्ल सम्हालिएको थिएँ।
ठुलोमा छिर्नु भएको सम्झी अल टाइम हाईमा पुगिसक्यो। ठुल्ठुला प्रोजेक्ट त अल टाइम हाईमा गइसक्यो। चुमुक लाउने मान्छे कहाँ गए? 6 महिना अघि बुल घोषणा गर्नु र चुमुक लाउनेलाई मित लाउनुपर्छ भनेर त्यस्ता तालले हुन्छ। बुल त बजार त बुल घोषणा त मिलिरहेछ त, बजार बुल भइरहेछ, मान्छेले सेयर लोन लिएर सेयर उठाए, झ्याम झ्याम पैसा कमाए, कमर्सियल बैङ्कमा सर्किटै लाए। सम्धिले लोन लिएर कमर्सियल बैङ्क उठाएर सर्किटै लगाइदिनु भयो। मैले मान्ने हाम्रो भेटरान भनेको सम्धि हो। हेर्नु
कमल दाइले त रेडीको पैसा कहाँ हाल्नुभयो कमल दाइलाई भन्नुहोस् तपाईँले, त्यो रेडी होइन रुरुको पैसा कहाँ हाल्नुभयो?
रुरु बेचे छैन, अहिले छ मेरो 48 किता।
कहिले बेच्ने त्यो? त्यो बेचेर एउटा स्टकमा हाल्नु पर्यो। हाम्रो आज टेक्निकल कुरा गर्ने दिन रहेछ, हेर्नुहोस् प्रभु सर आउनुभयो है। अब उहाँको कुरा नसुनी हामी बस्न सक्दैनौँ। ल अब उहाँलाई माइक हस्तान्तरण गरौँ है। मैले चाहिँ गरेँ, तपाईँहरू पनि।
प्रभु सर भन्नुहोस्, अब हामी कुन सेक्टरमा छिर्ने, आजबाट कुन सेक्टर चल्ने देखिन्छ त्यो कुरो भन्नुहोस् सिधा रूपमा, प्रष्ट रूपमा। तपाईँले यो कुरो भन्नै पर्ने हुन्छ। टेक्निकल्ली कुन सेक्टरमा चाम देखिन्छ तपाईँ सिधा रूपमा भन्नुहोस् ल।
गभर्नर लचिलो भएर पुरै भुइँ छोड्न थाल्यो अरे होइन, भुइँ नै छोड्न थाल्यो अरे ढाडले, त्यस्तो भइसक्यो अब।
Micro finance, micro finance, micro finance, hydro, hydro, hydro.
हेर्नुहोस्,
त्यहाँ एकजनाले कमेन्ट लेख्दैछन्, हेर्नुहोस्, बैङ्क मात्र सेयर हो अनि हाइड्रो फाइनेन्स र माइक्रो बस पत्र हुन् भन्नेलाई खुच्चिङ भनेर कमेन्ट आएछ है।
मैले त ओपन च्यालेन्ज माइक्रोको गरेको थिएँ, त्यही माइक्रोको पाङ्राले तपाईँको खुट्टा लाग्छ, खुट्टा जोगाउनु होला, औँला जोगाउनुहोस्, म त्यो माइक्रो लिएर आउँछु भनेको थिएँ। हेर्नुहोस् अब अझै नि जोस त्यो माइक्रो के कता गए, के कता
अनि इटहरीका मान्छे कहाँ गए? इटहरीका मान्छे कहाँ गए कमल?
एकछिन अघि सास फेर्नै गाह्रो भएर यता आएँ म पनि।
गए, के कता गए, भेन्टिलेटरमा गए जस्तो हुन्छ है।
अब
त्यो किनेर बसेको मान्छे र त्यो बेचेर बसेको मान्छेको त्यो त्यस्तो त्यो जम्का भेट भयो भने त्यस्तो फिल हुन्छ सर। हो,
माथि अब त 3जना मात्रै मान्छे बाँकी रहन्, त्यही पनि अक्षर यो के हो, यो उर्दू भाषामा लेखेको रहेछन्, अर्को भनेर उर्दू भाषामा नाम लेखेर बसेको मान्छे रहेछन् एउटा।
के हो भने हेर्नु सम्झी,
भनेपछि त्यो फिल कमल दाइलाई मात्रै भएको होइन, धेरैजनालाई हुनु भएको रहेछ। ल हेर्नुहोस्, हाम्रो चाहिँ अर्को भेटरान सर हिजोदेखि आउन थाल्नु भएको छ। उहाँ चाहिँ पुरानै मान्छे हुन चाहिँ हाम्रो एभरग्रिन सर आउनु भएको छ। अब उहाँको अलिकति कुरा सुनौँ। उहाँ चाहिँ एकदम जे हो त्यही बोल्ने मान्छे है।
अब मेरो कुरा के सुन्नुहुन्छ र? म बजारमा घाटा खाएको मान्छे। अब तपाईँहरूले त यो बुलमा अलिअलि कमाउनु पनि भयो होला। अब एकजना सरले भर्खरै भन्नुहुन्थ्यो नि, माइक्रो फाइनेन्स, हाइड्रो अनि के अरे अर्को फाइनेन्स। फाइनेन्स हिजो यसो माथि जानु खोजेको थियो, बेलुका सबै झारिहाले, खाइसियो बिचमा। बिहान फाइनेन्स बाँडेको, बेलुका त माइक्रो फाइनेन्सतिर पो चढेछन् सबै।
अनि एउटा कम्पनीले बोनस सोनस दिन्नौँ भनेर पैसा यति हामीले कुटुर पारेर राख्यौँ भनेको त्यसै सर्किट लगाएको थियो साथीहरूले।
त्यही अचम्म के है, जसले बोनस दिनु भन्छ उसैको सर्किट लाग्छ। त्यो के अरे, त्यो समाजको के अरे,
अँ
खै के हो यो, बुझ्नै गाह्रो
हाम्रो नेपालको सेयर बजारमा हेर्नुहोस्, पहिला पहिला बोनस दिनु भनेको हेर्नुहोस् है, त्यो चाहिँ अमृत पाए जस्तो थियो। अहिले चाहिँ बोनस खानु भनेको त्यो विष सेवन गर्नु बराबरै हो। बोनस खाएको कमाइ हेर्नुहोस्, मैले चाहिँ बोनस पछिल्लो 1-2 महिनामा जति बोनस खाएँ हेर्नुहोस्, मलाई यति गाह्रो परेको छ कुरै छोड्नुहोस्।
हो। त्यस्तै लाग्यो मलाई पनि।
अहिले चाहिँ बोनस खानु भनेको त्यो विष सेवन गर्नुभन्दा पनि खतरा रहेछ। त्यही भएर हिजो त्यो बोनस नदिने भनेपछि सर्किट हान्नु
अहिले बजारमा डेड क्याट, अहिले बजारमा डेड क्याट बाउन्स होइन अरे, डेड कक बाउन्स अरे होइन, शिर काटेको भाले जस्तो बुरुक्क उफ्रिन्छ नि एकचोटि फाल्दाखेरि, त्यस्तो अरे।
त्यो बिहान उफ्रिँदो रहेछ, बेलुका त सबै अनि तल खाल्टोतिर झर्दो रहेछ, के काम लागेर। फाइनेन्स उफ्रिएको त अनि बिहान हिजो।
हेर्नुहोस् सर, फाइनेन्स भनेको हाम्रो एउटा ग्लोबल ब्याङ्क जति पनि छैन, सबै जोड्यो भने कतिवटा फाइनेन्स छन्।
एउटाले के भन्नु भन्दाखेरि हेर्नुहोस् सन्तोषजी, एउटाले के भन्नु भन्दाखेरि बोलाउनलाई एक दुईजनाले सुसाइड गर्नुपर्छ, अझै सुसाइड गरेका छैनन्, अझै आउँदैन भन्नु कुरा हो त।
फाइनेन्स भनेको सामान्य
सुसाइड
अब लक्ष्मी सरलाई सोधौँ भने अघि आफै भन्दै हुनुहुन्थ्यो हामी केमा इन्ट्री गर्ने भनेर। लक्ष्मी सरको के छ आजको प्लानिङ?
यहाँ प्रभु हुनुहुन्छ, प्रभुलाई छोडेर मतिर कहाँ आउनुभयो? यहाँ प्रभु कहाँ जानुभयो? खोइ प्रभु।
प्रभु काम छैन, जो प्रभु काम छैन। प्रभु 481 किनेको 155 फल्यो।
त्यो प्रभु होइन, पोखरावाला
ए मान्छे प्रभु भन्नुभएको
अँ।
प्रभु आफै मन्दिर मन्दिर घन्ट बजाउँदै हिँडेका छन्, खै प्रभुजी खै।
हामीले अघि चाहिँ प्रभु सरको कुरा गऱ्यौँ। हेर्नुहोस्, हाम्रो चाहिँ स्वरूप सरलाई पनि हामीले चाट हाल्न अनुरोध गरेनौँ, उहाँ चाहिँ हिँडिसक्नु भएछ। हेर्नुहोस्, रिसाउनु भयो स्वरूप सर, कहाँ जानुभयो खै?
एउटा मधेसी आएर अब Nifty boom boom, Adani boom boom, एउटा हाउस लियो, त्यसलाई मान्छेहरूले के गरे, हाउस दिए, आएर राति राति हुँदा हुँदा हिजो त सबै मेला नै त्यसैको हाउसमा थिए। हिजो राति मेला त्यसैको हाउसमा देखाएको थिएँ होइन, म त गइनँ। अनि अब अहिले यहाँ निफ्टी बुम बुम भनेर सिप्रोको दरबार चलेको निफ्टी बुम बुम, यस्तो तालले पनि हुन्छ जिन्दगीमा, निफ्टी बुम बुम अरे,
प्रभु भएको अवस्था हो। त्यो निफ्टी निफ्टी सिफ्टी हाम्रो नेपालमै भएको नभएको चिज चाहिँ यहाँ किन विज्ञापन गर्नु पर्यो त उसले फेरि?
अडानी बुम बुम। अब ऊ नेपाली नै होइन त, अनि ऊ इन्डियाको मान्छे होइन।
अनि त्यसलाई चाहिँ होइन, त्यसको रुममा हामी जानुपर्ने, त्यसलाई फलो गर्नुपर्ने कामै छैन नि। खालि त्यो त बकवास लाग्छ त्यो मान्छे मलाई त।
हिजो सबै मान्छे त्यहीँ थिए, दिपेन्द्र अग्रवालदेखि सारा संसार थिए। म त यसो हेरेर हिँडेँ।
अनि अग्रवाललाई त अनि यसरी गाली गरेर अग्रवालको पछि लगायो सबको टोपी भिडा दियो अपलोकको भनेर कराउँदै थियो अस्ति त्यो त।
मलाई त पिन गरिरहेको डाम्नाले किन गर्नु पर्यो?
अनि मैले
तपाईँले फलो गर्नुभयो।
अब आज माइक्रो बसै चढ्ने होला सरहरू। मैले एउटा स्क्रिप्ट राखेर लगाइरहेको है, अनि बिचमा अलिकति माथि पनि गएको थियो, फेरि अलिकति तल आएर हिजो अलिकति तन्किएको छ। अब त्यसैतिर हाम फाल्नुपर्छ क्या हो। अनि हिजो अग्रवाल सरले चाहिँ के भन्नुभयो त?
फाइनेन्स किन्दै जाऊ, म बेच्दै जान्छु त भनिहाल्छ नि बुढाले।
जिन्दगी नबढ्ने भयो हेर्नुहोस्, सेयर आफूले किनेको सेयर जिन्दगी नबढ्ने भयो, अरू त्यस्तै हो।
जिन्दगी त नबढ्ने हो त। अब आफू त 80% पोर्टफोलियो विकास ब्याङ्क बोकेर बसेको, हुँदैन, कहिले बढ्दैन।
विकास ब्याङ्क त बिचको त्यो फड्के जस्तो भयो न
त्यो न माथि जान सक्दैन न तल जान सक्दैन। अनि अब एक्जिट गरेर अर्कोतिर हाम फालौँ भन्ने फेरि रेल छुट्ने हो कि भन्ने कुर्दा कुर्दा अब त अति भइसक्यो।
अरुणजी,
आज एउटा बजार बढेन भने मैले एउटा विकास ब्याङ्क चाहिँ हेर्नुहोस् आज ड्याङमै फालिदिन्छु, एक किट नराखेर।
कुन चाहिँ हो सर? म पनि प्लानिङ त गरिरहेको छु, एउटा चाहिँ फालिदिनु पऱ्यो भनेर।
घटेको घटै घटेको घटै छ हेर्नुहोस्, अब लोतेरै छ त्यो।
भन्नुहुन्छ।
अब
सबै
ए भनेपछि त त्यो एक जमानाको राजा चाहिँ हो कि हो त्यो?
बेच्यो भने नयाँ लोगो
मुक्ति पाउने हो, मुक्ति त्यसबाट।
मुक्ति नै हो, त्यसबाट चाहिँ मुक्ति नै लिनु पर्ला जस्तो लाग्यो।
हो हो।
मसँग आधी उति फालिसकेँ मैले त।
अरे
हेर्नु त दाइ कसरी ठ्याक्कै ठ्याक्कै थाहा हुन्छ।
त्यसको फन्डामेन्टल बिग्रिएको छ कि सर, आउने भयो अब।
अब आजदेखि मैले त्यसलाई सेलतिर हाल्ने हेर्नुहोस् होइन, सेलतिर हालेर छोडिदिन्छु, खायो भने खायो, खाएन भने खाएन। त्यो जति तल गए पनि मैले सेलतिर राख्न छोड्दिनँ त्यसलाई मैले। अब
तर धर्मशास्त्री सर त्यसलाई
अब
बेच्ने भनेकै मुक्तिनाथ हो होइन, बेच्ने त्यो मुक्तिनाथ ब्याङ्क राख्दै नराखौँ, नारायण डेभलपमेन्ट ब्याङ्क नछोडौँ, किनौँ, त्यति गरेपछि बस।
छोडिदिनुहोस्, बेचिदिनु।
त्यस्तो ब्याङ्कमा राख्छ भने
बेच्ने बेला चाहिँ, बेच्ने बेला चाहिँ आफू
हो हो
त्यस्तो राखेर हुन्छ।
मुलाइन्छ, गर्ने पनि त्यही हो, गर्ने पनि त्यही हो। मुक्तिनाथ भनेको कामै नलाग्ने ब्याङ्क हेर्नुहोस्, त्यसको केही पनि छैन, ग्रोथै छैन, त्यो अब कम्पनी केही होइन। ग्रोथ भनेको नारायण डेभलपमेन्ट छ होइन, बर्खा लाग्न थाल्यो नारायण उर्लिन्छ, कुरो त्यो हो।
उर्लिनै आँटेको छ। हिजो मात्र राष्ट्र ब्याङ्कले के जोखिमको सूचीमा राखिसक्यो, उच्च जोखिम अरे।
जो रिक्स है त इस्क है यार, के छ र, हान्ने त हो।
हो।
हुनु त त्यो रहेछ, जुन जुन चाहिँ अलिकति झल्नु छन् तिनै चाहिँ अलिक स्ट्रङ भयो कि बढ्दो रहेछन्, अनि फन्डामेन्टल हेऱ्यो कामै छैन।
मुक्तिनाथलाई न कारवाही गर्छ न केही गर्छ, त्यो त्यस्तो ब्याङ्क पनि ब्याङ्क हो, यसो कारवाही गर्नु होइन। बैंस आउँदाखेरि एबिटी केटी पनि नजिस्काएको मान्छे त्यो केटो मान्छे होइन अरे, त्यस्तै जस्तो त्यो मुक्तिनाथ कारवाही नभएको ब्याङ्क त ब्याङ्क नै होइन नि, त्यो के हो?
दाइ कारबाहीमा त पर्या होला दाइ, धेरै कारबाहीमा।
हर्ने बजु।
मुक्तिनाथ अर्को वैशाखमा किन्ने, वैशाख चाहिँ होइन, अब यो दसैँ तिहारको टिको लाएर चाहिँ विचार गर्दा हुन्छ।
यो वर्ष नो डिभिडेन्ट, यो वर्ष नो डिभिडेन्ट मुक्तिनाथ।
अर्को साउनमा किन्ने हो,
मुक्तिनाथ, निका, कुमारी अनि अर्को एउटा के हो, प्रभु चाडा।
प्रभु,
यति चाडाको डिभिडेन्ड छैन आउने वर्ष सबैलाई
माछा पनि होला,
एनआइएमबी,
जानकारी
माछा पनि होला नि, माछा पनि होला, माछा पनि हो।
एनआइएमबी माछो।
तिनीहरूको नाम आइसकेको छैन।
एनएमबीले त बर पनि नल्याए होइन र?
त्यो अब कमाएन नकमाएर नदिने चाहिँ अरू पनि होला नि हेर्नु होइन, त्यो कुरो अलग पाटो। यो चाहिँ उनीहरूको नीतिगत, राष्ट्र बैङ्कको नीतिगत अर्थात् राष्ट्र बैङ्कको नर्म्सहरू होइन,
कमाएर पनि दिन पाउँदैन भन्नु न।
नेपाल लाइफलाई खतम भयो, केही पनि दिन्न, टाट पल्टिन्छ भन्दै सबै क्यापिटल बढी भएर 81 रुपियाँ क्यास हातका हात राखिदियो। ल हेर्नुहोस्, मान्छेले कम्पनीको अनुमान गर्नै सक्दैन, यो कुरो त बुझियो।
कमाएर बाँध्न नसक्नु अलग कुरा हो होइन। यिनीहरू चाडाले चाहिँ कमाए पनि बाँध्न नपाउने भन्ने कुरा छ के राष्ट्र बैङ्कको यो नीतिगत प्रावधानको कारणले त्यो प्रावधानहरू त्यो मापदण्ड पुरा गर्न नसकेको
नेपाल लाइफलाई होइन, ल सम्धि, नेपाल लाइफलाई 18 वर्षको तपाईँ पुऱ्यायो, यो कम्पनी यस्तो ग्रोथै छैन, यो छैन त्यो छैन भनेर दुनियाँदारी गाली गरी 21 रुपियाँ ठाउँका ठाउँ हातमा राखिदियो। कुरा गर्नुहुन्छ चिज होइन चिज
यी चाडा कम्पनीको चाहिँ
अब त्यो 21 रुपियाँ नै सबैको खातामा आएपछि अनि अर्को किन्ने त होला नि।
यी चारवटा कम्पनीको चाहिँ पाङ्रो खुस्किएको छ अरे, पाङ्रो खुस्किया हुनाले डिभिडेन्ड दिन मिल्दैन अरे।
अनि हिजो एउटा खोइ कसले हो, उच्च जोखिमको सूचीमा त थुप्रै कमर्सियल ब्याङ्कहरू पनि राखेको थियो त। तिनवटा ब्याङ्कलाई मात्रै राम्रो भन्ने रहेछ।
अब कसले?
नबिल अरे, सानिमा अरे, अनि एससिबी अरे, अरू त सबै उच्च जोखिमको पर्सेन्टेज हिसाबले एक नम्बरदेखि चाहिँ पिसिबिएल कुमारीबाट सुरु हुँदै प्रभु, सिटिजन, खोइ एउटा कसले हालेको थियो हिजो।
सिटिजन त आज बिदै होला नि।
अब 9 बज्न लाग्यो, 2 घन्टापछि त रिजल्ट कस्तो कस्तो आउने हो थाहा भइहाल्छ नि।
गभर्नर लचक्कै भएर पुरै होइन, गभर्नर लचक्कै भएर उहाँ पेटले भुइँ बढाएर हिँडेको छैन अरे।
मलाई लाग्छ अब सबै माइक्रो बसै चढ्ने होला न हौ।
अब के का मान्छे घट्ने
त्यो लचकै त कुराले गरेर भएन हजुर, कामले गर्नु पर्यो। लचकै पारेर हामीलाई थचकै बसाएको 3 वर्ष भइगयो।
के होस्, पुरै लचक्कै छन्, पुरै लचक लचक गरेर हिँड्दाखेरि पुरै।
अब यो उनले बोलेकै कुरा हो कि हाम्रो प्याकेजहरूले त्यतिकै बनाएको कुरा हो?
होइन होइन, राष्ट्र होइन, बोलेकै कुरा राष्ट्र ब्याङ्कमा हिँड्दाखेरि अहिले त क्याटक गरेर हिँड्छ, लचक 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 गरेर त्यस्तो भएको छ।
अब अहिले अब अर्को आउनलाई अझै 3-4 महिना लाग्ला। 3-4 महिनालाई यसो सान्त्वना दिएर मान्छे आतङ्कित नहुन् भनेको हो।
हिजो टोपी लाएर होइन, हिजो टोपी त कस्तो, हिजो
फेरि त्यसले गर्नेवाला चाहिँ केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हिजो त हेर्नुहोस् टोपी लगाएका कस्तो राम्रो सुहाएको, दारी फालेर चटक्क भएर चाहिँ म त्यस्तो मान्छे, त्यस्तो पर्सनालिटी हुनुपर्छ गभर्नर भनेको। हेर्नुहोस्
ए तानौ है तानौ, मान्छे तानौ, त्यहाँ मोड सुत्यो भनेर कुरा
मोड दिएन नि, जिउ चिलाएर पुरै मेरो गालामा खटिआइसक्यो, यस्तो पाराले हुन्छ।
यी मोडहरू यस्तो अल्छी छन् सरहरू, हेर्नुहोस् काम छैन। नमस्कार नमस्कार नमस्कार। आज मार्केट ढुक्क बढ्छ, बीजेपीले यता बहुमत ल्याउने भइसक्यो। आज मार्केट नबढिसकेको छैन हेर्नु।
बीजेपीले बहुमत ल्याएर नेपालमा के त्यसको असर के आउँछ र?
फेरि मार्केट बढ्छ, सक्यो त।
पर्छ त डाइरेक्ट इन्डिया।
कहाँ बढ्छ बाबु? गेहुवा कलर आउँछ। गेहुवा कलर भनेको के हो? रातो कलर।
हो है, फेरि त्यस्तो कलर नजोडिदिनु, बढ्छ क्या, हरियो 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 देखाउँछ नि त।
यो अविनाशको फेरि के के खुसीमा हो?
यहाँ कस्तो रमाइलो भयो आज तक हेरेर बस्न।
बीजेपीले जित्ने खुसीमा हो क्या क्युआर कोड फेरि?
अँ यहाँ कस्तो रमाइलो भयो आज तक हेर्न मलाई।
हाम्रो राजन सर आउनुभयो फेरि आजदेखि, आज बेलुकादेखि राजन सरले फेरि सामुदायिक चोकमा लट्ठी लिएर भन्नुहुन्छ।
तर मेरो चाहिँ मनमा मोदीले होइन, मोदीले जितेपछि फेरि अब यो भारतको बजार बढ्ने भन्ने त्यो लाग्यो भने मेरो मनमा चाहिँ चिसो पस्छ है। किन भन्दाखेरि भारत र नेपाल दुवैतिर यसो चान्स लिने टोलीहरू उतै अल्मलिने भयो भन्ने पिर पर्छ मलाई। नभए उता घट्ने खतरा भएन भने मान्छे यता सिफ्ट हुन सक्थे होइन।
ओहो, राजन सरको फरक दृष्टिकोण आयो है।
होइन राजन सर, त्यस्तो पऱ्यो कि ट्रेड चाहिँ उता गराएर, ट्रेड उता गराएर इन्भेस्टिङ यता गराउनु पर्यो कि, बुझ्नु भएन?
अब उताकामा उतातिर हजुर, अनि उता घट्ने सम्भावना देखेको खण्डमा त दोहोरो चान्स मौका लिएका टोलीहरू त यता सिफ्ट हुने सम्भावना बढ्थ्यो नि। अब उतै उफार्न थाल्यो भने, उतै अल्मलियो भने त हामी पछाडि परिन्छ अझै।
तपाईँको कुरामा पनि सहमतै हो। उतै आउँछु नि देख्यो भने त अझ यता भएका पनि यता फाल्दै उता आउनु त लाग्छ मलाई।
यसरी बुझ्नु पर्यो राजन सर, उता हाइट दिँदै जाँदाखेरि
ढुक्क जित्छ बल्ल। 203 ठाउँमा एनडिएले लिड गरेछ सरहरू, 117मा इन्डियाले भनेपछि जित्छ ढुक्क।
जित्छ जित्छ, मोदीले कन्फर्म जित्ने भयो।
ल राजन सर।
ध्रुव राठीले बिचरो एक्लै जर्मनीमा बचेर बसेर कहाँ बचाउनु यार।
पागल हो त्यो ध्रुव राठी भन्ने जस्ता उसको कुरा पत्ताएर हुन्छ, पागलहरू हुन्। जसले 10 वर्षमा राम्रो गरे उसैको विरोध गर्ने। यो भनेको यो राजालाई फालेर गणतन्त्र ल्याएर हो क्या हाम्रो नेपालमा सब खतम भएको। केही नेप्पे हो त गणतन्त्र ल्याएर केही भयो?
गणतन्त्र ल्याएर नेतालाई त हुने विधि भयो नि।
टोपी लगायो बाबु।
यसो रमाइलो गर्नु नि सरहरू, यसो बिहान बिहान तात्ताउनु न, कस्तो हुँदै भएन।
रमाइलो गरेर के गर्ने, तिमीले फेरि बोल्नै नसक्ने गरेर थर्काउँछौ, डर पो लाग्छ त।
मनोज दाइ यहाँ बल्ल आउनु क्या, यहाँ उसै नतानेर रहेछ कि कसैले तलबाट।
ए अविनाश भाइ, अनि यार यो कुरो र कुलो त जतालय नि हुन्छ। इन्डियामा अब प्रफिट बुक गर्ने रे, धेरै बढ्यो रे, अनि सबै पैसा यता ल्याउने रे नेप्सेमा।
होइन, अझै 2-3 दिन इन्डिया बढोस् अनि यता आएर ट्याक्क प्रफिट बुक गर्ने।
होइन, अब मोदीले मोदी भनेर एउटा बढ्ने एउटा लेभल त होला नि, एउटा सेचुरेसन त होला नि कि अब बढेको बढ्यो हो नि, नन स्टप बढ्ने त 8-10 वर्षै अझै बढ्ने भन्ने त हुँदैन होला। त्यहाँनिर एउटा लेभलमा गएपछि त अब भन्ने होला नि त।
यस्तो छ सर, बीजेपीको म्यानिफेस्टो अनुसार बीजेपीले यो वर्ष 80 लाख घरहरू बनाउने हो अरे। त्यसको लागि सिमेन्ट पुग्दैन, नेपालबाट सिमेन्टहरू लान्छ अरे। अब नेपालको सिमेन्ट फ्याक्ट्री बुम बुम।
हो, कुरो चाहिँ त्यसरी ल्याउनु पर्यो कि।
अब आज चाहिँ अविनाश भाइ आज नेप्से जहाँसुकै पुगोस् होइन, नेप्से चाहिँ नेपालले चाहिँ जित्नु पर्यो है आज, जसरी पनि जिताउनु पर्यो नेपाललाई।
को साथीले भन्नुभयो बढेको बढै त गर्दै दसौँ वर्षसम्म भनेर? मैले 2014बाट हेरिरहेको छु, बढेको बढै छ इन्डियन मार्केट।
ढुक्क जित्छ दाइ, तर गेम कस्तो कस्तो भइरह्यो हेर्नु न, युगान्डा र अफगानिस्तानको नि रमाइलो भएको कि लाइन गयो हेर्नै पाइएन।
तर यही 1 लाख चाहिँ पुग्छ होला है इन्डियाको मार्केट।
अनि अम्बानीले त्यत्रो बिहा गरेर खर्च गरेर निकाल्न परेन पैसो?
परिहाल्यो त, परिहाल्यो।
प्रफिट बुकिङ गर्छ क्या अब अम्बानीले, अनि यसो घट्छ।
अब पुरै त्यहाँ इन्डियामा चाहिँ पुरै अब त्यो के अरे इन्स्टिट्युसनल र त्यो के अरे त्यो अपरेटरले बेच्छ होला है भाइ।
हाम्रो पनि 5000 पुग्ने कुरा छ त,
अँ दाइ।
5000 पुग्ने अरे हाम्रो पनि।
गुजरातमा 26वटा सिटमा 26वटामै बीजेपीले लिड गर्छ, यस्तो पो हुनपर्छ पार्टी भएपछि।
समग्र के आएको छ, कति कति लिड गरेको छ बीजेपीले?
206 बीजेपी, इन्डिया 119, अहिलेसम्म 336को मात्र सुरु भयो भोट काउन्टिङ।
400 ल्याउँछ भनेपछि।
543। 400 यही हिसाबले गयो भने त ल्याउने भयो। 370 त स्योर भयो क्या।
अनि नेपालीले त आज स्टेडियममै भर्ने कुरो पो छ त हौ उता त, के हो कुरो।
यो मार्केटको यो बिग बुलको चाहिँ झुन्झुनवाला अविनाश भाइ हो भन्ने कुरा आयो के अरे। हामी त अविनाश भाइको पछि लागेछौँ।
अविनाश भाइको हाँगो समाते नि पुग्छ हो रमिता सर।
सुन्न त मजा लाग्यो हेर्ने सरहरू, खुसी लाग्यो, मक्ख भयो म, तर के गर्ने।
ए यार, हाम्रो रियासिसलाई के भयो यार? यो म मरै बोल्दिनँ लेखाएको छ यार, भयो के रियासिसलाई? मोडहरू तानो तानो।
सिमेन्टीमा डल्लो परेर बस्न हो क्या दिदी पनि। स्वरूप दाई के भन्नुभयो? Don't invest just watch लेख्नुभयो, कहाँ हो त? चार्ट राख्नु न, अनि बल्ल पो जस्ट वाच भनेको मिल्छ माथि। अनि सजन दाई तपाईँको दाई हो कि भाइ कता थियो नि, कहाँ कहिले फर्किन्छ त्यो मार्केटमा?
त्यो दाइ त अब त 4 वर्ष लाग्छ होला हौ फर्किन, 3-4 वर्ष लाग्छ।
जोशी माइक्रो नकिन्नु टोपियो आज अरे जयप्रकाश जोशीले। बोलाएर सोधौँ न के हो कुरो।
हिजो के भएको एनआरएम त्यस्तो राम्रो भोलमा छ त, यो एनआरएन र एनआरएम दुइटै यस्तो के भएको?
खै दाइ के भएको के भएको, खाता छ होला होइन र हजुरको त, मेरो पो छैन।
होइन, मेरो त एनआरएम मात्रै छ, एनआरएन छैन। अझै एनआरएनमा चाहन्छ कि?
होइन, यो के भयो यो अविनाश भाइ यार, दिनको एउटा सेक्टर चाहिँ बढिरहेछ हौ, यो के भइरहेछ?
अँ के त्यस्तो मजा आयो क्या दाइ, चलिराख्नेलाई त कता न कता बढेछ हेर्नु न। हिजो पनि माइक्रो लास्ट आवरमा बढेर कस्तो मजै त दियो नि, एउटा होप त दियो नि कमसेकम।
आज अब त अविनाश भाइ स्टक बेच्नै डर लाग्ने बनाइदियो क्या, लास्ट आवरमा हुत्तै बढाएर लगिदिने हो कि भनेर स्टक बेच्नै डर लाग्ने भयो मलाई त।
खाइरहेको हुन्छ साथीहरूले।
के भयो?
पाइएकै छैन, खास ख्याल गर्ने हो नि, बेचेको रेटमा त क्या पाइएछ र माथि माथि चाहिँ किन्न परेछ नि दाइ, उफ्री उफ्री कि कित्ता पाइन्न। अझै तपाईँहरू ठुल्ठुला कित्ता किन्नेलाई त झन्।
फेरि कुन सेक्टर बढाउँछ कुन सेक्टर बढाउँछ थाहा नै नहुने, यस्तो तालले नै हुन्छ यार।
फेरि 3 दिन लगातार पनि बढाइदिन्नन् के दाइ।
पालै पालो एक दिन दुई दिन बढाए न स्टप लस गरौँ।
हो, योपालि योभन्दा अगाडि चाहिँ एउटै सेक्टर तानेर लग्थ्यो नि है, त्यस्तो हाइड्रो उसहरू के फाइदा, एउटै सेक्टर तानेर लग्थ्यो नि।
अँ।
योपालि त एक दिन बढायो, फेरि त्यो ठ्याक्क के अरे त्यही छोडिदिने, अर्को बढाइहाल्यो फेरि। के गर्यो यार यस्तो?
बहुत राम्रो ड्राइभर फेला परेछ क्या हो कि दाइ, खेलाउँदै खेलाउँदै लाने भयो माथि।
होइन, यो मोदीले जित्न लाएर यस्तो भएको हो नेप्सेमा। त्यो एउटा सेक्टर एक दिनको बढ्ने, एक दिन एउटा बढ्ने, त्यस्तो भएको छ मोदीले जित्न लाएर।
त्यही होला।
अब लजिक त्यही त होला नि भाइ, अरू त के छ र यार खै।
कङ्गना रहेछ।
आज सबैभन्दा ठुलो हाइड्रो पावरको सरहरू उस खोल्ने अरे दाइ, ड्याम ए के अरे सुरुङको आज ब्रेक थ्रु अरे 900 मेगावाटको कुरो बुझ्नुहोस्। तर खन्यो कहिले चाहिँ मलाई थाहा थिएन, एक्कासी ब्रेक थ्रुको न्युज सुने मैले आज पढेँ। के हो त्यो हाइड्रो बुम बुम हो?
अविनाश, कङ्गना पनि कङ्गना राउत के छ?
हजुर।
कङ्गना राउत, कङ्गना राउत हिरोनी पनि उठाइरहेछ।
अँ खै त्यो त हार्ली नि।
हिमाचल प्रदेश त कङ्ग्रेसको
ए 9 बजिसक्यो, म त यस्तो व्यस्त हुन्छु अब सरहरू।
कङ्ग्रेसको हिमाचल प्रदेश स्टेट इलेक्सनमा गर्छ होला।
किन पन्तमा यता किन नआयो यो रुममा?
आउनुहुन्छ आउनुहुन्छ, आउनु पर्ने हो, जुन देख्यो त्यही आउनुहुन्छ कि खै कसो हो।
होइन, हिजो नि दुखी आत्मा जस्तो भड्केर हिँड्दा थियो अरू अरू रुममा।
अनलाइन हुनुहुन्छ अहिले? प्रकाश दाईको ठाउँमा परेको छैन कि यसपालि स्टक पऱ्यो भनेपछि थाहा भइहाल्छ नि, आउनुहुन्छ खोज्दै।
ल अविनाश, ऊ राखिदिएछु है चार्ट, हटाइदिनु है।
ए हस् दाइ।
खोइ यार माधवजीलाई तानौ न यार, खोइ बोलाउ यार यसो।
म स्क्रिप्ट
400-500 खाने चान्स पनि हुन्छ दाइ यसमा भनेपछि मैले त त्यस्तै माने त बुझेँ त। च्याप्प 3 दिनमा 500 खान पाइन्छ दाइ? अँ पाइन्छ भाइ भन्नु न, अनि झ्याप्प किनिहालिन्छ नि। भन्दै हुन्छ क्या, नपाए नि केही हुन्न दाइ।
हुन सक्छ होइन अब।
हो पुगिहाल्यो नि, हुनसक्छ भनेपछि त सकियो कि दाइ। अब भएन भने त अब तपाईँले उठाउने होइन, अब कसैले उठाउने होइन।
मसँग त 20 किता छ, फाल्ने हो म त।
ए, अनि सजन दाइ, भन्नु दाइ भन्नु।
होइन, चार्ट हेरेर आएको अनि त्यहाँ यसो।
अविनाश, त्यो तिमीले मेसेज गर्नु पर्यो भने मेसेज गर्नु नमिल्ने रहेछ क्या। त्यो अन गरेर राख न, कसैले मेसेज लेख्नु मन लाग्ला के हो।
यस्तो पर्सनल्ली मेसेज सिधै फोन हान्ने, मेसेन्जर फेसबुक छ त दाइ जति पनि।
ए अविनाश, अविनाश,
हजुर दाइ।
होइन कि क्लब
हजुर।
के
हाउसमा गर्नु मिल्छ क्या, क्लब हाउस अन गरेर राख्दैन।
के उसलाई तान न माधवजीलाई सुन न।
आउँदैन, आउँदैन।
माधव सर बोल्नुहुन्न क्या आजकल? माधव सरले बोलेपछि स्टक घटाइदिए अरे। तर माधव दाइ आउनुहुन्छ। माधव दाइ आउनुहोस् न बिहान, यसो रमाइलो छ, यस्तो पानी परिरहेको हाम्रोतिर शीतल छ हेर्नु। ऊ कान्ट जोइन भनेर।
अविनाश भाइ, माधव दाइले स्पष्ट भन्नुभएको छ होइन, धेरैचोटि भनिसक्नु भएको छ, तपाईँहरूले 2200 कटाउनुहोस् अनि मात्रै बोल्छु भन्नुभएको छ है। माधव दाईको बोली सुन्नलाई हामीले 2200 पुऱ्याउनै पर्छ। हेर्नुहोस्, तपाईँ हामी सबैजना मिल्नुपर्छ।
भनेपछि 2200 पुग्ने बित्तिकै सेलिङ प्रेसर दिनुपर्ने भयो।
बाइस सय कति रे? 2200 कति रे ढोका शास्त्री सर? 2200 कति भयो कुरा?
तपाईँ कोही माधव दाईको फ्यान हुनुहुन्छ भने 2200 बजार कटाएर देखाउनुहोस्, अनि माधव दाई बल्ल बोल्नुहुन्छ।
2200 भयो।
यार खासै डिसिप्लिन त छैन हो माधव सरको पनि यार, कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ।
फ्याट्टै फेरि आजै आइदिएर यार, त्यो त मैले त्यसै पो भनेको, अस्ति भनिदियो भने के भन्ने फेरि। ल आउनु आउनु माधवजी यार के।
मलाई त प्रकाश दाईको पो माया लाएर आएछ हेर्नुहोस् होइन। यो रुममा दाई आउनु मिल्दैन हेर्नुहोस्, तपाईँ हामीले तान्यो भने मात्र आउन मिल्छ, नत्र आउन मिल्दैन। अरू ठाउँ रुम खुलेकै छैन, त्यही पनि प्रकाश दाई फेरि टिआरपी कम भएको रुममा बोल्दै बोल्नुहुन्न।
होइन होइन, के भएको चाहिँ के हो, भएको चाहिँ के हो?
प्रकाश दाई
मैले त्यही त भने नि, मैले प्रकाश सरलाई दुई दुई दिन देख्दैछु, भौतारेर अरू अरू रुमतिर हिँडेर देखिरहेको छु, किन हो?
चिसिक्क मनमा बिज्ने कुरा मात्रै हो, केही होइन। त्यति कुरा बुझ्नु सक्यो। सायद थाहा पनि होला हाम्रो काकताली ब्रदरलाई।
होइन, थाहा छैन सर, थाहा छैन साँच्ची।
मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ,
कसैले बोलाउनु न त, बोलाउनु मिल्छ भने बोलाउनु न त, बोलायो भने हुन्छ।
भविष्यमा मिल्छ कुराहरू, भविष्यमा मिल्छ। दुईजना बिच
माथि भएको मान्छेलाई बोलाउन मिल्छ कमल दाई, वाइल्ड कार्ड इन्ट्री दिन मिल्छ हेर्नुहोस्, उहाँलाई टिकट दिएर बोलाउन मिल्छ उहाँलाई।
तल हुनुहुन्छ र?
हुनुहुन्न हुनुहुन्न, आउनै मिल्दैन, नबोलाएसम्म यो रुममा आउनै मिल्दैन प्रकाश दाई।
होइन, त्यस्तो ब्लक त गरे छैन होला कसैले, ब्लक छैन होला, दाइलाई नै आउनु मन नला हो, ठिकै छ, केही छैन,
प्रकाश दाईले रुम देखाउँदैन। यदि तपाईँहरू कसैले यसो चाहिँ लिङ्क पठाउनु भयो, गएर पिन गर्नुभयो भने आउन मिल्छ प्रकाश दाई। गरिदिउँ त म,
गरिदिनु त
जहिले मैले मात्र गर्नु भने
ल। तपाईँ यहाँको
होइन यो त यार, यो हामी त
हर्ताकर्ता तपाईँ नै हो त। अनि
अब हामी त एउटै भान्साको भाँडाहरू हो त यार, यो टाक्नुङ टुक्नुङ भइहाल्छ नि, सानो के रिस गर्ने यार। आउनु माधवजी यार।
अनि बुढाले डिपी चेन्ज गरेर भने
ए हे काकताली दाइ, तपाईँ अझै यहीँ हुनुहुन्छ त?
भाँडा प्र्याङ्ग लाग्दाखेरि एकचोटि बज्छ, बजेपछि एकछिन त्यसको धुन इको आइरहन्छ, इको आएपछि सकिन्छ। तर यहाँ त इको बज्या बज्यै भयो होइन। मार्केट हिजो किन घट्यो फेरि? अस्ति पनि घट्यो, हिजो पनि घट्यो। ए अस्ति बढाएको थियो क्या?
बढ्दा किन बढ्यो भन्ने क्वेसन किन आउँदैन दाइ हाम्रो?
बढ्दा किन बढ्यो? ए त्यही त, अस्ति बढाएको थियो, किन बढ्यो? ल
मैले गर्न मिलेन मोड भएको मान्छेले मात्रै गर्न।
सोध्या हो यो
होइन, कपिल सर, बढेको सबैलाई थाहा हुन्छ क्या, बढेको किन बढेको भनेर।
कसले हो?
घरि के हो घरि के त सबैलाई थाहा हुन्छ, घटेको चाहिँ बरु के हो भन्ने कुरा थाहा हुँदैन।
प्रफिट भाइले हो हो। प्रफिट भाइ बोलौँ, प्रफिट भाइ,
मार्केट डाउन नै फाइनेन्स 2600 के छ प्रफिट सर?
प्रफिट त्यो प्रफिट नामै प्रफिट है, प्रफिट मस्त कमा, मस्त कमा भाइ।
के प्रफिट कमाउँछ मार्केट 1700 आउँदै कमाउँछ कसैले?
ए कस्तो कुरा यार, त्यही 1700 र 1700 र 1800 2000 2200मा खेल्यो भने त अनि कमा खान त मान्छेले यार। हामी पो बुङ्गा भएर बसिरहेको त, यताबाट उता बढ्यो भने उता सर्यो, उताबाट उता बढ्यो भने उता सर्यो, सर्दा सर्दै सर्दा सर्दै चिप्ले चिप्ले भयो।
तर आज मैले चाहिँ यो एउटा कुरा अरू मैले आउट अफ कन्टेक्स्ट बोलेँ। आज मैले धेरै ठाउँमा प्रोजेक्सन यसो हेरेको होइन, इकोनोमिस्टहरू यहाँ चाहिँ 400 भोट, 400 चाहिँ मेजोरिटी चाहिँ स्योर आउँछ अरे बीजेपीको, अनि 500 कति सिटमा 400 आउने सम्भावना धेरै प्रबल छ भनेर लेखिरहेको छ कि इन्टरनेसनल।
त्यही हो क्या, इन्डियामा मोदी, चाइनामा सी जिनपिङ, रसियाको पुटिन, तपाईँको उत्तर कोरियाको किम जोङ, अनि त यस्तै यस्तैले खाइसके हेर्नुहोस्।
542 हो है टोटल।
अब यिनीहरू भनेका त्यस्तै त्यस्तै
तपाईँलाई थाहा छ त्यो एनडिटिभी भन्ने एउटा च्यानल थियो क्या इन्डियामा, म पहिला त्यता बसेको थिएँ 6 वर्ष होइन।
छ एनडिटिभी छ, अहिले पनि छ होला सायद।
सुन, एनडिटिभी भन्ने च्यानल भनेको चाहिँ एउटा मोदीको एउटा सुन होइन, अरू अरू चाहिँ के हुन्थ्यो भन्दाखेरि मोदीको पपेट के भनेको के भन्छ भन्दाखेरि त्यो मोदीको बाजा बजाउने के ट्रम्पेट
मोदी भन्दा नि मोदी मिडिया, गोदी मिडिया हुन्थ्यो, गोदी मिडिया।
होइन होइन, माउथ पिस थियो क्या, माउथ पिस, मोदीको माउथ पिस थियो अरू सबै च्यानल। एउटा एनडिटिभी भन्ने चाहिँ एउटा क्रिटिकल्ली चाहिँ एउटा ऊ गर्थ्यो क्या त्यसले चाहिँ, म किनभने एनडिटिभीको फ्यान म भएर होइन, इङ्ग्लिसमा पनि थियो हिन्दीमा पनि थियो, एउटा के रोयो भनेको हो क्या, त्यो रोएको चाहिँ थियो एनडिटिभी भन्ने च्यानल
प्रफिट भाइ।
भन्ने ग्रुपले चाहिँ किनेर अहिले मोदीले इन्टरभ्यू दिइरहेछ त अस्ति। अहिले त एनडिटिभीमा 5-6 वटा इन्टरभ्यू दिन आउँछ त, घरि 4-3-4 घन्टा बोलेको आउँछ मोदी। जिन्दगीमा त्यो च्यानल नबोल्ने मान्छे।
यस्तो हो क्या, मिडिया सबै उसकै पक्षमा छन् क्या अहिले।
अहिले एनडिटिभी पनि आयो क्या, एनडिटिभी पनि किन्यो क्या।
त्यही भएर त्यो अटोमेटिक रूपमा आउनै पर्छ नि भने अब पावर उसकै छ त। अनि तपाईँहरू महाराजामा गए जस्तै हो क्या, यस्तै हो power. We have a power क्या, पावर कोसँग छ त्यहीसँग पछि हो नि।
होइन, एनडिटिभी भनेको इन्डिपेन्डेन्ट थियो कि तपाईँले कुरै बुझ्नु भएन। अडानी भन्ने ग्रुपले ओ नेकेडली किने हो क्या त्यो, त्यसको सेयर किनेको र नेकेडली ओपन च्यालेन्ज मार्केटमा किनेको सेयर होइन, कति 30%, 27% चाहिँ होइन अर्को कम्पनी जसले चाहिँ होल्ड गरेको थियो नि, त्यो एनडिटिभीको मालिकले लोन लिँदाखेरि सेयर अगेन्स्ट लोन लिएको थियो, त्यो कम्पनी किनेको थियो कि। अनि त्यो कम्पनी किनेपछि त्यहाँबाट 27% त्यसको सेयर भयो, 30% मार्केटबाट किनेर त्यसले त्यो टिभी कन्ट्रोल गर्यो के, 51% बनायो अडानीले। त्यसपछि त्यो एनडिटिभीले त युट्युबबाट सबै मोदीको नराम्रो बोलेको सबै हटाएछ भिडियो। मैले भनेको मोदी
मैले त्यही त कुरा छु। ऊ पहिला एगेन्स्टमा थियो भने अहिले ऊ सपोर्टमा छ, त्यति कुरा बुझ्नु न।
अहिले मोदीको फेभरेट च्यानल भएको छ अहिले एनडिटिभी, सबैभन्दा संसारको दोस्त एकदम हेटेस्ट।
होइन, एउटा भनाइ नै छ नि, ओत लाग्नु लाग्नु बर्खाको समयमा ओत लाग्नु लाग्नु ठुलै छहारी ठुलै रुखको मुनि ओत लाग्नु भन्छ नि, त्यही होला उसको नि।
हेलो हेलो, एउटा इन्टरभ्यू छ होइन, त्यो इन्टरभ्यू चाहिँ मैले हेरेको थिएँ क्या। त्यो कुनै टाइममा बिबिसीको रिपोर्टरले चाहिँ इन्टरभ्यू लिएको रहेछ मोदीलाई। अनि मोदीलाई चाहिँ त्यो के अरे गुजरात रियोट्सको बारेमा चाहिँ सोधेको थियो। अनि त्यो गुजरात रियोटको बारेमा सोद्धाखेरि चाहिँ लास्टमा एउटा क्वेसन सोधेको थियो मोदीलाई। मोदीको अनुहार चाहिँ एकदम के भन्छ त्यसलाई, डिफाइन्स टाइपको थियो कि, डिफाइन्स थियो कि एकदम। त्यसको कस्तो भन्दाखेरि अझ डिफाइन्स भन्दा पनि अझै कस्तो भन्दाखेरि हामीले चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि थेत्तरपन भन्छ नि, थेत्तर, एकदम थेत्तर जस्तो थियो त्यस्तो अनुहार, त्यसको पोस्चर थियो होइन, त्यसको कम्पोजर थियो होइन। अनि त्यतिखेर चाहिँ अनि मोदीलाई लास्टमा के सोधेको थियो भन्दा रिपोर्टरले चाहिँ, यदि अन्तिममा चाहिँ म जानुभन्दा अगाडि चाहिँ कुनै कुरा चेन्ज गर्नु हुँदैन, म अन्तिममा यो क्वेसन के सोध्दैछु भन्दाखेरि अन्तिममा तपाईँले यदि पास्टलाई हेरेर चाहिँ कुनै कुरा चेन्ज गर्न सक्नुहुन्थ्यो भने कुन कुरा चेन्ज गर्नुहुन्छ भनेर मोदीलाई सोधेको थियो क्या त्यो क्वेसन। अनि त्यो क्वेसनमा मोदीले के भन्यो भन्दाखेरि तिमीहरू जस्तो मान्छेलाई चाहिँ मिडियालाई चाहिँ होइन कन्ट्रोल चाहिँ नि गर्नु पर्थ्यो होइन, आउट अफ कन्ट्रोल भयो। अब मैले यति पास्टलाई हेर्छु भने मैले कन्ट्रोल गर्नुपर्ने चिज भनेको मिडिया हो, म कसरी मिडियालाई ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मैले अब म अर्कोचोटि हेर्छु भनेर त्यो भनेको थियो कि बिबिसी।
अनि उसले भनेको कुरा त ल ठिक छ, ओके। नेपालको मिडियालाई चाहिँ कुन नजरले हेर्ने त? अब त्यहाँको हेरी त यहाँ त बवाल छ त।
होइन, अहिलेसम्म हाम्रो छ, जे पनि गर्नु पाइरहेछ गरोस् न। मिडियाले गाली गर्ने हो क्या, काम गर्ने मान्छेले काम गर्ने, त्यो गाली गरेर केही हुँदैन कि।
होइन,
अब नेपालीले चाहिँ के भन्छ, गाली गर्नु मिल्दैन रविलाई भन्छ, गाली रविलाई होइन, ट्रम्प त क्रिमिनल भयो, ट्रम्पलाई त क्रिमिनल भनेर त्यहाँको अदालतले घोषणा गरिदियो, उता दिनदिनै त्यसको बारेमा नाम लेख्ने पत्रिकाहरू आउँछ, अब त्यहाँ क्रिमिनल भनेर भन्थ्यो, कन्भिक्टेड भइसक्यो। त्यस्तो पावर भएको मान्छे अमेरिकाको जस्तो ट्रम्प जनताले चिनेको चिनेको मान्छे, अब नेपाल जस्तो तोरी देशमा सिधा भन्नुपर्दाखेरि होइन, यहाँ मान्छेहरूले चाहिँ त्यो मिडियाले चाहिँ होइन रविको कुरा काट्यो भने अरू कुरा अनि किन काट्यो त्यस्तो पनि त्यो अन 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 ऊ भएको क्या, त्यो एउटा क्रिटिकल माइन्ड नभएको मान्छे हो क्या। काट्नु जति जो पावर छ त्यसको कुरा मात्रै काट्ने हो क्या, खास गरी गर्नुपर्ने चाहिँ मेरो भनाइ।
कुरा यस्तो कुरा काट्न पाइन्छ रविको, तर झोलेहरूले काट्न पाइन्न के। 70 वर्षसम्म देशलाई त्यहीँ राखेका झोलेहरूका कार्यकर्ताले रविको कुरा काट्न पाउन्नन्, यो कुरा स्पष्ट हुनुहोस् तपाईँ। बालेनलाई त नराम्रो त भन्नै पाइन्न अझै,
मेरो
अर्को कुरा
चाहे जे गरोस्।
थमस र विदेशमा सिद्धान्त फरक छ होइन। म चाहिँ अलिकति यसको
तोरी चाहिँ भन्न पाइन्न है, नेपाललाई तोरी भन्ने मान्छे नेपाल नबस्यो हुन्छ।
होइन, त्यो यस्तो मैले किन भनेको त्यो मिडियालाई चाहिँ मिडिया भनेको एन्टी नै हुनुपर्छ पावरवालाको पावर ब्यालेन्स कसरी हुन्छ कि
होइन, तोरी नै हो नेपाल, नेपाल तोरी नै हो कि।
एन्टी नै हुनुपर्छ कि एन्टी नै, मेरो भनाइ चाहिँ जस्तो पावरको एन्टी नै हुनुपर्छ, रवि होस् कि त्यो बालेन होस् कि सालेन होस् कि, म चाहिँ त्यो सिद्धान्तमा हिँड्ने मान्छे हो।
मिडिया भनेको सधैँ प्रतिपक्षी हुनुपर्छ के, मिडिया भनेको सधैँ प्रतिपक्षी हो के।
त्यो भएर मैले भने हो कि मैले त्यो देखेको छु कि बाहिर इन्डिपेन्डेन्ट मिडियाले गर्ने काम चाहिँ, तर हामी चाहिँ अलिकति राम्रो भनिदिनुपर्छ भन्ने सहानुभूति राख्छौँ होइन। अब त्यो राखेर अब राम्रै गर्छ भनेर हिसाबले होला, ऊ के अरे डिस्करेज नगरौँ भनेर होला होइन।
तर त्यो पावरवाला मान्छेलाई अथवा त्यस्तो मान्छेलाई फरक नपर्नु पर्ने मेरो विचारमा।
जोस भाइले तोरी भनेको चाहिँ फिर्ता लिनु पर्यो है, अरू चाहिँ मलाई मतलब छैन जसलाई गाली गरे पनि।
होइन, मलाई मान्छेहरूको देखेर हो क्या, रवि लामिछानेलाई कुरा काट्नु नमिल्ने रे, अनि उसले 12 बाई भनेर इन्डिपेन्डेन्ट प्रेसलाई अलिकति नहोला होइन, तर प्रेसले त जे भए पनि होइन, त्यो जतिसुकै बदमासी गरे पनि होइन, प्रेसले त
देशलाई तोरी भन्नु पाइँदैन।
होइन, नभन्दा एउटा कुरा यस्तो पनि हो नि त, हामीले स्वीकार्न किन गाह्रो मान्नु पर्यो र? देश त तोरी नै हो नि।
होइन, त्यस्तो मैले देशलाई किन भनेको थाहा छ?
देश तोरी होइन सर, तोरीमा मान्छेहरू तोरी हो भने देश तोरी होइन, एउटा कुराको तोरी छैन।
होइन, म रिसाएर भनेको
तपाईँहरू चाहिँ अब तपाईँले
देश चाहिँ तोरी होइन है सरहरू, देशलाई
एउटा गाली गर्नु पाउँदैन
आफूले देखेको आफू जस्तो छ त्यस्तै भन्छ होइन, आफू जस्तो छ र आफूले जे देखाएको छ त्यही भन्छ।
चाहिँ तोरी भनौँ।
अब तपाईँ आफैले आफैलाई त्यसरी नै मूल्याङ्कन गर्नुहुन्छ भने ठिक छ होइन। नाइ देशलाई चाहिँ तोरी भन्नु पाइन्न, तोरी भन्ने देशले पासपोर्ट त्यागेर जहाँ चाहिँ के अरे सुन फल्छ त्यहीँ बसे हुन्छ।
होइन, मेरो कुरा यस्तो थियो कि मैले देशलाई भन्नु खोजेको भन्दा पनि इङ्कित चाहिँ सिम्बोलिक भएर चाहिँ यहाँको मान्छेले चाहिँ गर्ने व्यवहारलाई भने हो कि, जस्तै गाली गर्नुहुन्न भन्छ कि क्रिटिकल हुनुपर्छ भन्छु कि म चाहिँ। त्यो नभइकन पावरवाला मातिन्छ क्या, त्यसको अहमता धन वृद्धि हुन्छ क्या। म त यो अगेन्स्ट मेरो फिलोसफी, कहिले पनि पावरवालालाई चाहिँ सपोर्ट गर्नुपर्छ, मिडियाले त्यसलाई चाहिँ ए वा वा भन्नुपर्छ, I never agree के। त्यो त म जहिले मिडियाले त्यसो क्रिटिकलै हुनुपर्छ भन्ने मेरो मेन्टालिटी हो।
होइन, क्रिटिक यो भाइको यो कुरामा चाहिँ सहमत के हो भने क्रिटिक्स चाहिँ गर्नुपर्छ, जो पावरमा छ उसलाई किन गर्नुपर्छ भने सच्चिनको लागि गर्नुपर्छ। अनि critics are blessing in disguise है। तर यो तपाईँको चाहिँ के अरे यो नेपालीलाई देख्छु कि अहिले म साथीहरूलाई, यो अर्कालाई गाली गरेर चाहिँ सहानुभूति बटुल्ने र अरूलाई गाली गरेर चाहिँ आफू सभ्य जस्तो बन्न खोज्ने, त्यो अर्कालाई गाली गरेर यो चाहिँ गालीको राजनीति चाहिँ होइन कि प्रपर क्रिटिक्स हुनु पर्यो। Critics are blessings in disguise है। क्रिटिक्स चाहिँ नहुने भने त मान्छेले जे पनि गर्छ। जहिले पनि क्रिटिक्सको चाहिँ एकदम ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ है जे कुरा बन्नमा पनि है। अब अहिले हेर्न फुड क्रिटिक्स भन्दैछन्, जहाँ गएर पनि मिठो त मिठो भन्छन् पैसा लिएर खाएर, अनि मान्छे जाँदा चाहिँ बर्बाद हुन्छ होइन। इक्जाम्पल दिनु न अहिले चलेको ट्रेन्डमा है। त्यही भएर क्रिटिक्स हो, तर कसैलाई चाहिँ गाली गरेर सहानुभूति बटुल्ने या गाली गरेर चाहिँ यो डिप्रेसनबाट उन्मुक्ति हुने काम चाहिँ नगर्नुहोस्। गाली चाहिँ गर्नुपर्ने ठाउँमा गर्नुहोस् है। अब यहाँ चाहिँ देख्छु मैले जसले चाहिँ आजसम्म अस्ति पनि मैले इक्जाम्पल दिएको थिएँ, प्यानै दर्ता गरेको छैन, 1 रुपियाँ कर तिरेको छैन, ऊ गएर चाहिँ हाम्रा पैसाले बाँचेका तिमीहरू हाम्रो तलब खाएर भन्ने गाली गर्छन्। जो कर तिर्छ ऊ शान्त स्वभावमा तरिकाले बस्छ, यो नियमहरू भएन चेन्ज गर्नु पर्यो भन्छ होइन। त्यसरी बसेर चाहिँ ऊ के गर्छ, त्यहाँ चाहिँ एउटा क्रिटिकल डिस्कसन गर्छ। त्यही भएर त्यसलाई त्यसरी लिएको। ल अब मैले यति मात्रै भन्न हो चाहिँ। अनि के हो भने यो सारा कायनातवाला जुन ऊ थियो नि, जिस चिजको तुम शिद्दत से चाहो भन्नेवाला, त्यस्तै हुन्छ। हेर्नुहोस्, जति गाली गर्दा गर्दै रमाइयो आफ्नोतिर नेगेटिभिटी मात्रै आउँछ। जति राम्रो देख्दै गयो, जति आफूले चाहिँ हेल्दी एटिट्युड, पोजिटिभ भन्दिनँ म, जति हेल्दी एटिट्युड राख्दै गयो, क्रिटिक्स पनि सँगसँगै जानुपर्छ, आफूलाई त्यति नै positive vibes, positive energy, positive पिपलहरू आउँछन्। तपाईँको दिन राम्रो बितोस्। ल कन्टिन्यू गर्नुहोस् है, अब म बोलिनँ।
सिसा सरले स्टे पोजिटिभ त भनिदिनु भयो, अब कहाँबाट कसरी स्टे पोजिटिभ हुने जब जिन्दगीमा जताततै नेगेटिभ चलिरहेछ भने। हेर्नुहोस् मान्छे बोल्न छोडे, हेर्नु दाइ यहाँ स्टे पोजिटिभका कुरा गर्ने भने बोल्दैनन्, फुट्दैनन्, बोली फुट्दैन कसैको। मान्छे अल्छी भए बोलेनन्। अब मार्केट 1700तिर नझरी भएन, अनि बल्ल बोल्थे कि।
अविनाश सर नमस्कार है।
हजुर दाइ नमस्कार, भन्नुहोस्।
होइन सर, तपाईँले बोलिरहनु भएको तपाईँको बोली सुन्दा नि मजा आइरह, गर्नुहोस् न। कति घाटा खाएका मान्छेको मात्रै कुरा सुन्नु, अनि तपाईँको कुरा सुन्दा मजा आइरह।
त्यस्तो होइन सर, अरूको कुरा सुन्नु थियो कि।
1700 भन्नु सर।
गोमा दिदी बोल्नुहुन्छ अब मस्त, आजकल बहुत मिठो मिठो कुरा पाइरहन्छ।
1700 आउने हो।
अविनाश भाइ, म त अविनाश भाइको फ्यान भइसकेँ है।
होइन गोमा दिदी, पैसा तपाईँले कमाउनु भन्ने कुरा हो।
फलो गर्न थालेँ। अविनाश भाइले एउटा गल्ती गर्यो भने त्यहाँ म नि पर्छु जस्तो डर भइसक्यो है अब।
माधव दाई चाहिँ घाटा नाफा बराबर हुनुहुन्छ अरे। ल यस्तै मान्छे चाहियो। अब नाफा खालि सबैले घाटा भयो भन्दै रुँदै बस्छन्, यसो बराबर छ भन्ने चाहियो मान्छे।
ओहो, सिसा सर आउनु।
खै त्यो त बत्तीसी नकटी हुन्न होला।
सिसा सर नमस्कार है, नमस्कार। धेरै दिनमा आउनुहुन्छ, कहिलेकाहीँ भेटिन्छ सिसा सरलाई, बिजी हुनुहुन्छ होला है।
हजुर दिदी नमस्ते। म होइन बाहिर बाहिर पनि थिएँ। म फेरि यो एक्लै ड्राइभिङ गर्दा गर्दा मात्रै आउँछु।
हजुर।
म घरमा हुँदा साथीभाइहरूसँग हुँदा आउनु छोडेँ कि त्यो लत मैले हटाइसकेँ।
हो हो। होइन, अब भ्याउँदा फुर्सद हुँदै आउने त हो नि। भेरजालमा सुन्न पाइन्छ, बडो मिठो लाग्छ।
मैले मनदेखि भन्दा पनि पेटदेखि बोल्छु, केही नराखिकन।
साँच्चीकै के कस्तो राम्रो। म धेरै सुनिरहन्छु सिसा सरको स्वर सुन्ने बित्तिकै म आएर यहाँ सुनिरहन्छु।
धन्यवाद दिदी।
हो, आउन चाहिँ आउँदै गर्नु है सर।
होइन दिदी, आउँछु म। यसो मान्छेहरूको कुरा सुन्न चाहिँ रमाइलो हुन्छ कि, थट्सहरू सुन्न कहिलेकाहीँ कस्तो राम्रो कुरा सुन्न पाइन्छ। त्यति पनि एकदम हो, त्यहाँबाट केही लिन सकियो भने राम्रै हुन्छ भनेर।
कहिलेकाहीँ राम्रो कुरा सुन्न पाइन्छ हो।
मार्केट भन्दा पनि यो धेरै अरू कुराहरू के, मार्केटको त के छ र, अरू कुराहरू चाहिँ मान्छेको थट प्रोसेस कसरी सोच्छन् भन्ने कुराहरू हुन्छ।
एकदम एकदम। होइन, कुनै बेला जुनसुकै कुनै पनि कुराहरू हो। मलाई त सबैभन्दा मार्केटकै मात्रै कुरा धेरै मनपर्छ सिसा सर।
कन्टिन्यू गर्नु है, म ड्राइभिङ गर्दैछु कि।
हस् हस् हस्।